स्वागत छ सबैलाई Visit to Pokhara with Manju YouTube channel हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई। आज म हजुरहरूलाई लेक साइडमा रहेको खहरेमा रहेको डिज्नील्यान्ड फन पार्कमा घुमाउनलाई जाँदैछु र यसै सम्बन्धमा जानकारी दिनको निमित्त मैले यसै पार्कका म्यानेजर रामचन्द्र खनालज्यूसँग सानो कुराकानी पनि राखेको छु।
2075 साल वैशाख 29 गते ओपनिङ गर्यौँ। नमस्ते, म रामचन्द्र खनाल। त्यस बाहिरी पर्यटकहरू पनि राम्रै आउने गर्नुहुन्छ अनि नेपाली पनि राम्रै छ। पोखरामा त्यो खालको वातावरण अन्त कुनै त्यस्तो ठाउँमा छैन, यो मेला महोत्सवमा मात्र हो। र के भन्दा पनि हामीले चाहिँ यो पार्क नै सधैँको लागि भइसकेपछि चाहिँ व्यवस्थित पनि छ अनि चाहिँ सजिलो पनि छ बच्चाहरूलाई खेलाउन, घुम्नको लागि। ताल नजिकै छ पोखरामा, त्यसै सुन्दरता छ पोखरा, त्यसैमा पनि फन पार्क अझ तालको छेउमा भएपछि अति नै राम्रो छ। हामीले जे होस् पर्यटकको लागि चाहिँ मध्यनजर गरेर बिदाको दिन चाहिँ झन् राम्रो हुने गर्दछ अनि बच्चाहरू पनि आउने गर्नुहुन्छ। अनि त्यही कारणले गर्दा पनि अनि बिदाको दिन चाहिँ हाम्रो चाहिँ कहिले पनि सकेसम्म बन्दै नगर्ने गरेर हामीले गरिरहेका छौँ। जे होस् बेलुकामा झन् रमाइलो, एकदम रमाइलो देखिन्छ। लाइटिङदेखि लिएर फेवाताल देखिन्छ, तपाईँको यो पिङहरू डुङ्गाबाट यता हलनचोकतिर देखिन्छ। यो चाहिँ ठुलो मान्छेहरूले खेल्ने पिङहरू, पिङ भयो, डुङ्गा भयो, ब्रेक डान्स भयो, तपाईँको चारतारा भयो, यिनीहरू चाहिँ ठुलो ठुलो मान्छेहरूले खेल्ने चाहिँ 100 रुपियाँ छ। अनि सानो मान्छेहरू बच्चाहरूले खेल्ने चाहिँ 50 रुपियाँ छ, 10 रुपियाँ छ, 80 रुपियाँ छ। हाम्रो 10 रुपियाँदेखि 100 रुपियाँसम्म छ। 10 रुपियाँमा पनि मान्छेहरू आएर चाहिँ रमाइलो गरेर खेलेर जान सक्नु। ल्याउँदैछौँ बच्चाहरूको लागि, ठुलोहरूको लागि नयाँ नयाँ गेमहरू आउँदैछ, आउने क्रम जारी नै छ। र बिरुवाहरू लाउने अनि बसेर मान्छेहरूलाई रमाइलो गरेर जान मिल्ने वातावरण बनाउँदैछौँ। हाम्रोमा विद्यालयबाट ल्याउने विद्यार्थीहरूको लागि, विद्यालयले ल्याउने विद्यार्थीको लागि विशेष छुट छ। फ्री वाइफाई छ। कुनै मान्छेहरू चाहिँ आएर नखेलिकन रमाएर जान्छु अथवा एकछिन टाइमपास गरेर जान्छु भनेर आउनेहरूको लागि पनि फ्री वाइफाईको व्यवस्था छ। बसेर चौरमा बसेर फेवातालको छेउमा बसेर एकछिन टाइमपास गरेर जान सक्नुहुन्छ। ठिक हुन्छ। फन पार्क भयो भने चाहिँ मान्छेहरूलाई चाहिँ फ्यामिली, आमा बुवा, छोरा छोरी, हजुरबा हजुरआमा सबै एकै ठाउँमा आएर रमाइलो गरेर खेलेर खाएर फर्किन मिल्ने ठाउँ भएको हुनाले अनि ताल छेउमा भएको हुनाले आनन्द भयो तरिकाले एउटा फ्यामिली आएर चाहिँ फ्रेस भएर जाने खालको ठाउँ खोजी निर्धारित गरेर अनि चाहिँ हामीले चाहिँ यो फन पार्क चाहिँ खोलेको। अशक्त छ अनि चाहिँ तपाईँको अपाङ्ग छ, अनाथ छ भने चाहिँ अनाथालयबाट ल्याएको, अनाथालय केन्द्रबाट लिएर आएको, अशक्त केन्द्रबाट लिएर आएको उहाँहरूलाई चाहिँ फ्रीमा छ। अनि चाहिँ विद्यालयबाट कुनै पनि विद्यालयले लिएर आएको विद्यार्थीको लागि चाहिँ डिस्काउन्ट छ, विशेष डिस्काउन्ट छ, छुट गरेर खेलाउने काम गरिरहेका छौँ र अबको दिनमा पनि छुट गरेर नै खेलाउँछौँ।
पनि धेरै धेरै धन्यवाद। Visit to Pokhara with Manju यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हजुरहरूलाई मेरो युट्युब च्यानलमा राखिएको भिडियोहरू के कस्तो लाग्दछ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूलाई मेरो युट्युब च्यानलमा राखेका भिडियोहरू मन पर्दछन् भने लाइक र सेयर गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई घन्टीलाई बजाउन पनि नबिर्सिनुहोला र हेर्दै रहनुहोला visit to Pokhara with Manju YouTube channel हजुरहरूकै लागि।